साथीहरू, आजको डेट हो 10 जुन 2026 र यो अपडेट रहनेछ 9 जुन 2026 को। यहाँ देख्न सक्नुहुन्छ एसेट स्प्लिटमा आए। यहाँनिर मेरो एसेट स्प्लिटमा इक्विटीमा 93%, लगभग 94% अनि डेटमा 6% रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो एसेट इक्विटीनिर चाहिँ यत्रो ठुलो ग्याप छ भने डेटमा चाहिँ थोरै छ। तर यो चाहिँ म्युचुअल फन्ड हाउसले अटोमेटिक डिसाइड गर्छ कि कुनमा कति लगानी गर्ने। मार्केट क्याप वाइज स्प्लिट यहाँनिर देख्न सक्नुहुन्छ। लार्ज क्यापमा 64% लगभग, मिड क्यापमा 27%, 27%, स्मल क्यापमा लगभग 9%। सेक्टर वाइज अलोकेसन भनेर यहाँनिर देखाएको छ। सेक्टर वाइज अलोकेसनमा फाइनेन्सियलमा 38%, कन्ज्युमर डिक्रेसनरीमा 18% लगभग, टेक्नोलोजीमा 12%, मेटेरियल्समा 11% लगभग, इन्डस्ट्रियलमा लगभग 8% अनि अदर सेक्टरमा चाहिँ 13% लगभग। यो चाहिँ भयो सेक्टर वाइज अलोकेसन। अनि टप 5 कम्पनी कुन कुन रहेको छन् त यहाँनिर देख्न सक्नुहुन्छ। महिन्द्रा एन्ड महिन्द्रामा 4%, भारती एयरटेलमा लगभग 4%, मारुति सुजुकीमा लगभग 4%, हिन्दलको इन्डस्ट्रियलमा लगभग 3%, आइचर मोटरमा लगभग 3%। टप 5 कम्पनीको यो भयो एलोकेसन। अनि मसँग टोटल दुईवटा फन्ड छन्, दुई प्रकारको, एक्टिभ र पेसिभ। हुन त दुई प्रकारको भने नि दुईवटा फन्ड भने नि जम्मा मैले दुईवटा फन्डमा मात्रै इन्भेस्ट गर्छु, जसको लगभग 40% एक्टिभ फन्डमा छ। 40% लगभग कति भयो त भन्दाखेरि 3 लाख यहाँ देख्न सक्नुहुन्छ 51-52 हजार जस्तो। पेसिभ फन्डमा लगभग 60% छ, जुन चाहिँ 5,28,000 लगभग। यो भयो एक्टिभ र पेसिभ। अनि यहाँनिर देख्न सक्नुहुन्छ मैले कहिलेदेखि लगानी सुरु गरेको भन्ने, यहाँ स्टार्ट डेट छ 27 जुन 2022। अनि बिस्तारै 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 आजसम्म 22 देखि 26 गर्दाखेरि 4 वर्ष जस्तो भयो। अनि यहाँनिर पुरा होल्डिङ देखाएको छ यो पोर्टफोलियोको। अनि यहाँनिर इन्भेस्टमेन्ट भएको छ 8,70,000 जस्तो र आजको डेटको मार्केट भ्यालु छ 8,80,000। टोटलमा मलाई लगभग 10,000 जस्तो फाइदा भएको छ। हिजोको दिनमा वान डे रिटर्न भनेर लगभग 9,700 रुपियाँ एक दिनको प्रफिट भयो। हिजो मार्केट राम्रै भयो। अनि कुन कुन फन्ड छ भन्ने कुरा यहाँनिर देख्न सक्नुहुन्छ। Nippon India Nifty 50 500 momentum 50 index fund, यो चाहिँ इन्डेक्स फन्ड हो। इन्डेक्स फन्डलाई अघि पेसिभ फन्ड भनेर देखाएको थियो, जुन चाहिँ यही हो। अनि Parag Parikh flexi cap fund direct growth भनेर देखायो, यो चाहिँ एक्टिभ फन्ड हो। यो चाहिँ फ्लेक्सी क्याप एक्टिभ फन्ड हो, जसमा चाहिँ मेरो 3,39,40,000 रुपियाँ लगानी भएको छ, जुन बढेर 3,51,52,000 भएको छ हैन। अनि यो चाहिँ Nippon India Nifty 50 Nifty 500 momentum 50 भन्ने छ। यसमा चाहिँ लगानी 5,30,000 लगानी भएको छ, जुन चाहिँ माइनस लगभग कति माइनस छ भने 1,900 जति माइनस छ। माइनस भएर 5,28,100 भएको छ। यसलाई चाहिँ पेसिभ फन्ड पनि भन्छ। साथीहरू, यसरी म तपाईहरुलाई आफ्नो पोर्टफोलियो दैनिक जहिले जहिले मार्केट खुलेको हुन्छ, मार्केटमा जुनसुकै पनि चेन्ज हुन्छ, डे चेन्ज जति हुन्छ त्यो चाहिँ मैले देखाउने कोसिस गरेको छु। यसरी देखाउनुको कारण के हो भने तपाईहरु पनि मार्केटमा बनिरहनको लागि मद्दत होस् भनेर अथवा तपाईको डर छ नि कम होस् भनेर यो च्यानलको मोटिभ नै यो हो कि म्युचुअल फन्ड, आइपिओ, एफपिओ यिनीहरूमा लगानी गर्ने र अनि लङ टर्मसम्म होल्ड गर्नलाई प्रेरित गर्ने। म तपाईलाई आजदेखि आगामी दिन कति समयसम्म मैले होल्ड गर्छु र मेरो टार्गेट 1 करोड रहनेछ। जबसम्म 1 करोड पुग्दैन तबसम्म म तपाईलाई दैनिक यसरी आफ्नो पोर्टफोलियो देखाएर हजुरहरूलाई मोटिभेसन गर्ने कोसिस गर्नेछु। भिडियो मन परे लाइक सेयर गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। 1 करोड पुग्दासम्मको फ्यामिली हो साथीहरू। जबसम्म मैले 1 करोड पुर्याउँदैन तबसम्म म यसरी दैनिक रूपमा भिडियो बनाएर देखाउनेछु भन्दै अर्को नयाँ फाइनेन्सियल भिडियोसँग भेटौँला। धन्यवाद।